विक्रम सम्वत 2082 भदौ 23 र 24 गते भएको जेएनजी प्रदर्शनका कारण नेपालमा नागरिक सरकार बनेको छ। जेएनजी आन्दोलनका कारण शक्तिशाली केपी शर्मा ओली नेतृत्वको सरकार सम्भवतः नेपालमा सबैभन्दा छोटो समयमा ढलेपछि नेपाली नागरिकहरूको सरकार बनेको हो। 36 घण्टा मात्र चलेको सो आन्दोलनको बलमा यतिखेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले देशको बागडोर सम्हालेकी छन् र गैर राजनीतिक मान्छेलाई आफ्नो मन्त्रीमण्डलमा सहभागी गराएकी छन्। विगतमा नेपालको सत्ता परिवर्तनका लागि विभिन्न चरणमा आन्दोलन नभएका होइनन्, तर आम नागरिकले गरेको यो नै पहिलो र सबैभन्दा छोटो समयमा सफलता प्राप्त गर्न सफल आन्दोलन हो। विश्वभर यस्तै किसिमका अन्य आन्दोलनहरू पनि हुने गरेका छन्। तीमध्ये कतिपय प्रदर्शन सफल भएका छन् भने कतिपय असफल पनि। कतिपय प्रदर्शन आन्दोलनको गृहयुद्धको स्वरूप लिएका उदाहरण पनि देख्न पाइन्छ। यसै सन्दर्भमा पछिल्लो समय विश्वमा घटेका यस्तै छोटा र सफलता प्राप्त गरेका धेरै आन्दोलनहरू छन्। ती आन्दोलनहरूमध्ये दक्षिण एसियालीमा पछिल्लो समय भएको सफल आन्दोलन बंगलादेशको घटनाबारे आजको यो सेसनमा छलफल हुनेछ। बंगलादेशको घटना बंगलादेशमा सो आन्दोलन जुलाई 2024मा भएको थियो, जसलाई जुलाई क्रान्ति पनि भनिन्छ। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले विद्यार्थी आन्दोलन, हिंसा र सयौंको मृत्युका बीच पद र देश छाड्न बाध्य भइन्। सरकारी जागिरमा आरक्षणको विरोधमा सुरु भएको विद्यार्थी आन्दोलनले अन्ततः हसिनाको सरकार पतन गरिदियो। 76 वर्षीय शेख हसिनाले हतारमा देश छाड्नु पर्यो, पदबाट राजीनामा दिएर उनी भारत पुग्नु पर्यो। कडा व्यवस्था, दमन र प्रतिबन्धका प्रयास भए पनि उनी घर छाड्न बाध्य भइन्। यो सँगै बंगलादेशको सबैभन्दा लामो समय प्रधानमन्त्री रहँदै आएकी हसिनाको शासनको पनि अन्त्य भयो। शेख हसिनाले बंगलादेशमा करिब 20 वर्षसम्म बलियो पकडका साथ शासन गरिसकेकी थिइन्। दक्षिण एसियाली देश बंगलादेशको आर्थिक प्रगतिको श्रेय शेख हसिनालाई जान्छ, तर पछिल्ला वर्षहरूमा उनीमाथि तानाशाहीको आरोप लाग्ने गरेको थियो। सन् 1947मा पूर्वी बङ्गालको एक मुस्लिम समुदायमा र परिवारमा जन्मिएकी हसिनाले राजनीतिक विरासत पाएकी थिइन्। यसको कारण थियो उनका पिता राष्ट्रवादी नेता शेख मुजिबुर रहमान हुनु। उनी बङ्गलादेशका संस्थापक र पिता थिए। उनी बङ्गलादेशका संस्थापक र पिता थिए, जो 1971मा देशलाई पाकिस्तानबाट स्वतन्त्र गराएर देशको पहिलो राष्ट्रपति बनेका थिए। त्यतिबेला हसिनाले ढाका विश्वविद्यालयमा विद्यार्थी नेताका रूपमा आफूलाई स्थापित गरिसकेकी थिइन्। बङ्गलादेशमा सन् 2009देखि शेख हसिना प्रधानमन्त्रीको पदमा रहेकी थिइन्। उनको शासनलाई अधिनायकवादी चरित्रको रूपमा चिनिन्थ्यो। उनीहरूले आफ्नो शासन लम्ब्याउन, विपक्षीको आवाज दबाउन, विपक्षीलाई चुनावमा भाग लिन निषेध बनाउन हरेक काम गर्दै आएकी थिइन्। सन् 2014, सन् 2018 र सन् 2024मा भएको चुनावमा व्यापक धाँधली भएको आशंका गरिएको थियो। सन् 2024मा भएको संसदीय निर्वाचनमा हसिनाको आवामी लिगले बहुमत ल्याएर सरकार बनायो। तर सरकारी नियुक्तिमा स्वतन्त्रता सङ्ग्राममा सहभागी लडाकुका सन्ततिलाई दिएको कोटा वृद्धि गर्ने कदम उनका लागि भारी पर्न गयो। गत वर्षको जुनमा त्यहाँको सर्वोच्च अदालतले सरकारी कोटा वृद्धि सम्बन्धी विवादास्पद फैसला सुनाएपछि विद्यार्थीहरू प्रदर्शनमा उत्रिए। सुरक्षाकर्मीले आन्दोलन दबाउन बल प्रयोग गरे। सुरक्षाकर्मीको गोली लागेर सयौं आन्दोलनकारी मारिए। सुरक्षाकर्मीको दमनले आन्दोलन अझ उग्र भयो। सुरक्षाकर्मीले आन्दोलन नियन्त्रणमा लिन सकेन। यद्यपि पछि हसिना कोटा बढाउने कदमबाट पछि हटिन्, तर आन्दोलन थामिएन। आन्दोलनकारीले सरकारी कार्यालय, नेता मन्त्रीका घरमा प्रवेश गरी तोडफोड र आगजनी गर्न लागे। हसिनालाई सेनाले साथ देला भन्ने अपेक्षा थियो। सेनाले साथ दिए आन्दोलनलाई जसरी पनि दबाएर छाड्ने उनको विचार थियो। हुन पनि सेना प्रमुख वाकर उज जमान हसिनाका टाढाका नातेदार पर्थे। अगस्टको पहिलो साता आन्दोलन चर्किन थालेपछि जमान हसिनाले संवाद गरिन्, तर जमानले हसिनाको पक्ष लिन मानेनन्। उनले हसिनालाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरे। विद्यार्थी र युवाको नेतृत्वमा भएको आन्दोलन दबाउन सेनाले साथ नदिएपछि गत वर्ष अगस्त 5 का दिन हसिनाले घुँडा टेकिन्। उनले दिएको राजीनामा स्वीकृत गर्दै राष्ट्रपति मोहम्मद शहाबुद्दिनले संसद भङ्गको घोषणा गरे। उनी भागेर भारत पुगिन्। उनी अझै भारतमै रहेकी छन्। त्यसपछि सेना प्रमुख जमानले पत्रकार सम्मेलन आयोजना गर्दै देशको सम्पूर्ण व्यवस्था आफूले नियन्त्रणमा लिएको घोषणा गरे। उनले प्रदर्शनकारीको माग पूरा गर्न सेनाले पूर्ण साथ दिने बाचा गरे। उनले सबै पक्षलाई वार्तामा आउन र सफल छलफल गरी अन्तरिम सरकार गठन गर्न आह्वान पनि गरे। जमानको आह्वान अनुसार आन्दोलनको नेतृत्व गरेका विद्यार्थी नेताहरू, अन्य दलका नेताहरू, बुद्धिजीवी र अन्य नागरिक समाजका अगुवाहरूको बैठक डाकियो। बैठकको निर्णयअनुसार राष्ट्रपति शहाबुद्दिनले नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई अन्तरिम सरकार प्रमुख नियुक्त गरे। त्यसबेला युनुस स्वास्थ्य जाँचका लागि फ्रान्सको राजधानी पेरिसमा थिए, तर आन्दोलनकारीको विशेष आग्रहमा उनी बंगलादेश फर्किए। पछि उनले विद्यार्थी नेता, नागरिक समाजका अगुवा लगायत सम्मिलित मन्त्री परिषद गठन गरे। युनुसलाई नयाँ निर्वाचन गराउने म्यान्डेट सहित अन्तरिम सरकारको प्रमुख सल्लाहकार पद दिएर नेतृत्व प्रदान गरियो। अहिले पनि उनै युनुसले बंगलादेशको अन्तरिम सरकार चलाइरहेका छन्। उनले अर्को वर्षको फेब्रुअरी महिनामा निर्वाचन गराउने बाचा गरिसकेका थिए। को हुन् हसिना? सन् 1975मा सैनिक विद्रोहका क्रममा मुजिबुर रहमान र उनको परिवारका अधिकांश सदस्य मारिए। शेख हसिना र उनकी कान्छी बहिनी मात्र बचेका थिए, किनभने उनीहरू त्यतिबेला विदेश यात्रामा थिए। भारतमा निर्वासित जीवन बिताएपछि शेख हसिना सन् 1981मा बंगलादेश फर्किन् र आफ्नो बुबाको राजनीतिक दल आवामी लिगको नेता भइन्। उनले अन्य राजनीतिक दलहरूसँग मिलेर जनरल हुसेन मोहम्मद एरशादको सैन्य शासन विरुद्ध सडकमा प्रदर्शन गर्दै लोकतन्त्रको आवाज गरिन्। देशमा भएको विद्रोहले हसिनालाई चाँडै राष्ट्रिय राजनीतिमा स्थापित गरायो। उनी पहिलो पटक सन् 1996मा निर्वाचित भएर सत्तामा आएकी थिइन्। भारतसँग पनि सन्धि गर्ने र देशको दक्षिण पूर्वी क्षेत्रमा विद्रोहीसँग सन्धि गर्ने श्रेय उनलाई दिइन्छ। तर उनीमाथि धेरै सम्झौतामा भ्रष्टाचार र भारतको प्रभावमा रहेको आरोप पनि लागेको थियो। सन् 2001 को चुनावमा उनी बङ्गलादेशी नेसनलिस्ट पार्टी बीएनपीका बेगम खालिदा जियासँग हारिन्। उनलाई ब्याकलिङ बेगम पनि भनिन्छ। बेगम उच्च परिवारका मुस्लिम महिला हुन्। यी दुई महिला नेताबीचको तिक्त राजनीतिक प्रतिस्पर्धाका कारण बङ्गलादेशमा बस बम विस्फोट, अपहरण र गैर न्यायिक हत्याका घटना सामान्य बन्दै गए। सन् 2009मा हसिना फेरि सत्तामा आएकी थिइन्। उक्त निर्वाचन कार्यवाहक सरकारको निगरानीमा भएको हो। मुस्लिम बहुल बङ्गलादेश एक समय विश्वको सबैभन्दा गरिब देश थियो। उनकै नेतृत्वमा 2009 देखि विश्वसनीय आर्थिक प्रगति हासिल गर्दै आएको छ। पछिल्लो आन्दोलन हसिनाले सत्ता ग्रहण गरेपछि सामना गर्नु परेको सबैभन्दा गम्भीर सङ्कट हो। अत्याधिक विवादित चुनावी परिणामपछि यी प्रदर्शनहरू भएका हुन्। विवादित आम निर्वाचनमा उनको पार्टी लगातार चौथो पटक निर्वाचित भएको हो। राजीनामाको माग गर्दै गएपछि शेख हसिना अडिग रहिन्। उनले आन्दोलनकारीलाई आतङ्कवादी भन्दै आलोचना गरिन्। उनले आतङ्कवादीलाई कडाइका साथ सामना गर्न सहयोग पनि मागेकी थिइन्। तर ढाका र देशका अन्य भागहरूमा सरकारी जागिरहरूमा आरक्षण खारेज गर्ने मागका साथ सुरु भएको विरोध प्रदर्शन व्यापक सरकार विरोधी आन्दोलनमा परिणत भयो। कोभिड महामारीपछि बङ्गलादेश बढ्दो मुद्रास्फीति र बढ्दो खर्चसँग सङ्घर्ष गरिरहेको बेला सो आन्दोलन निकै भारी बन्न पुग्यो। मुद्रास्फीति आकाशिँदो र विदेशी मुद्रा सञ्चित नरहेको र अर्थात् घटिरहेको बेला बङ्गलादेशको ऋण पनि दोब्बर भएको थियो। आलोचकहरूले यसका लागि हसिना सरकारको व्यवस्थापनलाई गैर जिम्मेवार ठहराएका थिए। ठुलो मात्रामा भ्रष्टाचारका कारण बङ्गलादेशको आर्थिक प्रगतिको फाइदा हसिनाको आवामी लिग पार्टीसँग राजनीति नजिक भएकाहरूलाई मात्र पुगेको आरोप लगाएका थिए। हसिनाको शासनकालमा उनका राजनीतिक प्रतिस्पर्धी, मिडिया र विपक्षीलाई दमन गरिएको उनीहरूको आरोप छ।
देशमा बहुदलीय प्रजातन्त्रका लागि लड्ने नेतामा यो एउटा उल्लेखनीय परिवर्तन थियो। बंगलादेशका मानवाधिकार समूहहरूले पनि सन् 2009 यता सयौं मानिस बेपत्ता र गैर न्यायिक हत्याका बारेमा चिन्ता व्यक्त गरेका छन्। हसिनाको सरकारले यस्ता आरोपलाई थाहै अस्वीकार गर्ने गर्थिन्।